नयाँ स्टाइलले पकाउँदा हेरिरहनु मन लाग्छ कि। हामी चाहिँ खाइमुन गरेर बत्ती बालेर अहिले चाहिँ बिचरा मुख त धोइ नि आज।
बोका गर्न अरे।
Morning, welcome back to my new vlog. I'm Subhashish. तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दैछु। रुघा लागेर अलिक गाह्रो भइरहेको अनुभव भइरहेको छ। जापान जापान भन्थे, कस्तो नै रहेछ भनेको, यहाँको साइकल के रहेछ भन्दाखेरि बिहान उठ्यो, बेलुकाको प्याक गरेको राइस बोक्यो, बिहान उठ्यो, काममा गयो, बेलुका आयो, खायो, नुहाइधुवाइ गऱ्यो, सुत्यो, फेरि बिहान उठ्यो, फेरि जाऊ, यही छ। र चाहिँ अब मेरो छुट्टी 8 भइसकेको छ, छिटै निन्द्राले छोड्यो, त्यही भएर म उठिसकेको छु। अब खानासाना बनाउने त्यही नै हो, घरमा हुने कामहरू। अब के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। यो मटन हो, मटन हो, यो मटनको भुटी हो। अझ स्पेसली मेरो यही हुन्छ, यही पाक्छ, त्यही भएर यो मिक्स गरेर पकाउँछु म, लाइक नेपाल। कति बज्यो? आज चाहिँ मैले मटन नयाँ स्टाइलले पकाउँदा लागिरहेको छु। सबै थोक राखेर मेरिनेट गरेको छु। अब यसलाई टक्क कभर गरेर एकछिन राखिदिन्छु। अझ राम्रो त यो हिजोतिर नै मेरिनेट गरेर यसै छोपेर राखेको भए एकदम राम्रो हुन्थ्यो। फ्रोजन मटन हो, फ्रेस जस्तो त नहोला, तैपनि नयाँ स्टाइल हो, ट्राई गर्छु म आज। एकदम सानो आगोमा बिस्तारै पकाउनुपर्छ। म चाहिँ अब घर क्लिनपट्टि क्लिन गर्न लाग्छु है त। रुमबाट बाहिर देखिने भ्यू चाहिँ यो है गाइस। ए गाइस, मलाई अरूभन्दा नि यो मिलाएर काटेको प्लान्टहरू चाहिँ हेरिरहन मन लाग्छ कि, एभ्री डे फ्रेस फिल हुन्छ मलाई चाहिँ। फेरि म हेरिरहन्छु, तपाईँहरू पनि हेरिरहनु, प्रत्येक भिडियोमा देखाइरहन्छु म यो प्लान्टले। गाइस, हाम्रो चाहिँ टी टाइम सुरु भयो। यो चाहिँ मिल्क टी खाने चाहिँ मिल्क टी खान्छ अब। बिसौरो मिठो खालको बिसौरो चाहिँ है। सानो आगोमा पकाइरहेको छु मैले चाहिँ। घाम लाग्ला जस्तो भएको थियो, त्यही भएर अचारहरू निकालिदिएको बाहिर गएर। हिजो आज घामको कमी छ है। मेरो चाहिँ अब यसको सुकाएर राखेपछि गेडागुडीहरूमा बनाएर खानालाई एकदम राम्रो हुन्छ। यसमा बेसार राखेर मोलेर बोतलमा राखिदिने। यता साग उठेको छु। जे खाना खान लाग्यौँ। अस्ति हाम्रो हरिराम भाइले चाहिँ झोलै झोल छ नि त भनेको थियो। ल हेरे हरिराम, यी अहिले त झोल अलिक कम गरेको छ। मटन हो, रायो साग। भिसिने चाहिँ दाल चिन्दैन अरे, मासु मासु खायो होला, त्यही भएर मासुको झोल चाहिँ म चाहिँ दाल नखाएँ त, मुख त धोएँ नि आज। मजाले सुतेछ हेर्नुहोस्, म चाहिँ मेडिसिन खाएर ठ्याक्क सुतेको त हो, यस्तो सुतेछ कि यस्तो सुतेछ कि कुरै नगर्नु। ठ्याक्कै 6 बजी चाहिँ उठ्दा त छ्याङ्ग भइरहेको छ। अब हामी चाहिँ दाजुभाइ टक्क हामी अब यसो फ्रेस हुँदै बाहिर जान्छु। केही ल्याउनु छ र मेरो चिसो रहेछ है। रेल चढ्न हामी झर्दैछौँ। 50को छ भने त ट्रेन भीमसेन। हामी चढ्ने ट्रेन आयो। बत्ती बालेर हुरुङ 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 आयो ल। ट्रेन हेर्दैछौँ।
मजा त मजा हुन्छ, तर के भन्नु त्यो?
ए, यो चाहिँ ठिक हुन्न। मलाई चाहिँ यस्तै नै ठिक हुन्छ। अस्ति भाउजूले कुन लग्यो भने यो लगिदियो कि मलाई।
यो दाम त राम्रै हो, तर सबै
राम्रो हो त्यो काट्न पर्ने, तर यो मिठोमा चाहिँ हामीले खाएको थियौँ। त्यो गाउँको बोका खाएको भयो भन्थ्यो नि तैँले। त्यस्तो चाहिँ।
तनाव भइसक्यो यार।
के लिएर आएछ भन त अन्त
होइन, मटन त यो ठिक हुन्छ है सर, बास्ना पनि हर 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 आउँछ यो।
कहाँ बोका गर्न अरे? अहिले 1550 भएको छ बढेर।
पहिल्यैदेखि हो, मैले 1550मै हो कि।
हो, निकाल त्यो यही हो त। तपाईँले बिर्सिनु भयो कुन लगेको बडा।
यही हो कि लगाएको चाहिँ
ए भएन, हाल्ने एउटा।
यो त सेमै हो होइन?
सेम हो, एउटै हो। घरमा मासु माछा छैन है।
मासु सकिएको थियो त नि। यस्तो माछा लानु मन लाग्थ्यो भिन्डी नि। यसमा काँडा साँडा केही हुन्न होइन? ल झोल खानुहुन्छ होइन?
टाउको रहेछ, कोही टाउको कोही ज्यान छ क्या बुढा, त्यही भएर
टाउको ज्यान मिक्स भएर नि। झोल खानलाई टाउको भए नै ठिक हुन्थ्यो होइन र?
टाउकोलाई चाहिँ पैसा हाल्ने क्या। सबै रहेछ, एउटै हो।
ए सबै एउटै हो।
ए माछा भएन नि त।
माछा अब नेक्स्ट टाइम अब के भन्छ,
सोध्ने हेर्न एउटा बुता पनि छ अरे, बुता पनि पाउँदैन यहाँ।
बुता पाउँदैन।
डिका।
करी मसला चाहिँ छैन छैन। ल मैले काश्मीरी मिर्च चाहिँ देखिनँ पहिले थाहा।
कुछ आपको पसंद अगर आप लैंग्वेज स्कूल में नहीं जाते हैं। बिर्सेर खाने होइन क्या।
अब बियरहरू खानुहुन्छ यस्तो खाने कि
तपाईँहरू कोक सोक खानुहुन्छ, खाने भनेको यस्तो चिजहरू खानुपर्छ क्या।
बाबरी तपाईँले नाम मात्र सुने होला, अहिले त हाम्रो गाउँघरलाई पनि मासिसकेको छैन अहिले होइन? खोल्दै ल।
यो खोल्ने फेरि अब यस्तो यस्तो होइन, बियर जस्तो होइन, यसलाई चाहिँ यसरी घुमाएर खोल्नुपर्छ। यसरी खोला फेरि आएर म्यानेजरले भात नचला भन्छ, फेरि आएर बत्ती बिल लिएर आउँछ भन्छ फेरि चुकिए।
कुरा लाउने प्रवृत्ति चाहिँ जहाँ पनि हुने कि है। हामी चाहिँ खाइमुन गरेर आइसक्यौँ। दिनभरि सुतियो, सुतेछु म चाहिँ सुतेर अनि को भइरहेको थियो खाउँ त भनेर हामी दाजुभाइ चाहिँ बजार गएर सपिङ गरेर आयौँ। मासु सासु एभ्रिथिङ लिएर आइसक्यौँ हामी। के दुई दिनलाई। यो चाहिँ सुकेको माछा होइन त,
यो चाहिँ हो सहरमा चाहिँ यो
सहर माछा गडरे खोला त्यो बिछोडे आएको बेला आएको थियो। यो चाहिँ भेडाको बुढी, भेडाको बुढी। यो चाहिँ हाम्रो गाउँमा पालेको बोकाको मासु जस्तै हुन्छ यो।
अर्ग्यानिक खसी।
एकदम राम्रो छ, यस्तो मिठो हुन्छ कि खानालाई होइन। अरू के ल्यायो हामीले? हामीले पराठा लिएर आयौँ।
ए कुरा गर्नै पर्दैन अब त।
पराठा, रेडिमेड पराठा तताउने खाने हो यसो काम चाहिँ। अर्को आलु पराठा, प्लेन पराठा लिएर आयौँ। प्लेन पराठा, आलु पराठा
त्यो मसलाहरू
हो। यो जुस भइहाल्यो।
त्यो क्वास हजुरले फाल्नुहुन्छ क्या हो?
मसला के काम लाग्छ त्यो? पटेर राख्न।
खाइरहेको।
पछि नेपाल जाँदा सामानहरू प्याक गरेर हाल्दा नि हुन्छ। म चाहिँ अब नयाँ स्टाइलको तिमीहरू देवर भाउजूलाई करी बनाएर खुवाउँछु। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। छुट्टी भनेपछि छुट्टी तरिकाले भयो। मुख धुनु पनि छैन, ओछ्यान उठाउनु पनि छैन, मुख धुनु पनि छैन, दाँत माझ्नु पनि छैन। ए त्यत्तिकै बजार गएर खाइमुन गरेर नै आइसकेँ। के नराम्रो छ त? जे गरे नि मुख धोए नि, दाँत माझे नि, नमाजे नि, मुख धोए नि, नधोए नि, आफ्नै त हो अनुहार। आयो ड्युटीबाट। तिमीलाई सरप्राइज करी चाहिँ बनाउनु लागिरहेको मैले एक्सपेरिमेन्ट गर्दैछु म।
एक्सपेरिमेन्ट गर्दैछौँ।
तरकारीसँग होइन नान रोटी खान जान्थ्यौँ हामी त,
हामी बुढाबुढी भएर एउटा तरकारी तिनवटा नान झोल थपेर खाने।
तैपनि खानै पर्ने कि हामीलाई। अन्डा करी चाहिँ नयाँ
जे होस् 8 कि 9 रुपियाँमा खाना पुग्थ्यो कि दुईजनालाई। खानाभन्दा सस्तो हो।
नयाँ रेसिपी हो।
10 रुपियाँको राजमा, 8-10 रुपियाँको थियो राजमा।
फर्स्ट एक्सपेरिमेन्ट मेरो सक्सेसफुल भइरहेको छु म चाहिँ।
माछा मासु त नखाने अब त्यो दुःख बेला
एक प्लेट एक भाग नान रोटी मगाउने, तरकारी त्यही एउटा, दुईजनाले रोटी अनि खाएर झोल चाहिँ थपिदियो भने नि पैसा पनि नहुने के, एक प्लेट भन्दा दुई
झोल चाहिँ थप्दै भन्ने कि। थपिदिन्थ्यो हो।
पैसा त्यही त कहाँ हुन्छ?
प्लेट खाना पनि पुग्दैन थियो क्या हामी। तर मलाई चाहिँ पुग्दैन थियो है भएको कुरो, अब मनले मानाएर फर्किन्थ्यो।
त्यही त नि कहाँ के गर्नु।
अब के गर्नु, कस्तो हुन्छ होला भनेर मुख खुम्चिरहेको थियो।
म पिस खान्छु पकाउन, ग्रेभी त एकदम चाहिन्छ हो।
हुन्छ।
पिस त अन्डा हो कि अन्डा मिठो नमिठो भन्ने हुन्छ र, एउटै होइन र।
पकाइमा फरक पर्छ र। उसिनेको पछुरो अम्लेट भुर्जी एउटै हुन्छ त।
देवर भाउजूको सुरु भइसक्यो यहाँ। ठिक छ नि त त्यही खानेकुरा। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद।